सत्तावादीको प्रमुख हुन् रबि लामिछाने, सरकारको प्रमुख हुन् बालेन शाह। राजनैतिक स्वभावले दुई फरक ब्रान्ड भए पनि उद्देश्यका हिसाबले एउटै रहेका उनीहरू एकाकार भएपछि देशले नयाँ दिशा लिएको छ। त्यसमा पनि रबि लामिछानेका पछिल्ला केही कदमले गलत हुँदै गर्दा सही लय दिने काम गरेको छ। बालेन शाहको क्याबिनेटमा अन्तिम 15 मन्त्री थिए। दीपक कुमार शाह 5 वर्षका लागि श्रम मन्त्री बनेका उनी 13 दिन पनि टिक्न पाएनन्, चैट भए। किनकि उनीमाथि श्रीमतीलाई नियुक्ति दिलाएको र अरूको मन्त्रालयको विषयमा अनावश्यक छेडखानी गरेको आरोपपछि रबि लामिछानेको पत्र अनुसार प्रधानमन्त्री बालेन शाहले पदमुक्त गरेका छन्। अर्थात् रविले नेतृत्व गरेको पार्टी र बालेनको सरकारमा शक्तिको दुरुपयोग गर्ने विवादितहरूलाई एक मिनट पनि बस्ने सुविधा छैन। यसले अन्य मन्त्रीमा समेत त्रास पैदा गरेको छ। तर एक मन्त्रीलाई बर्खास्त गरेको रासोपाले तत्कालै बालेनको टिममा दुई नयाँ मन्त्री भित्राएको छ। अर्थात् बर्खास्ती र नियुक्तिको रफ्तार तीव्र छ, जसमा उद्योग मन्त्रीका रूपमा गौरी कुमारी यादव आएकी छन्। उनी महोत्तरी 4बाट निर्वाचित सांसद हुन्। उद्योगमा खास ठूलो विज्ञता केही छैन। आइएससी सम्मको अध्ययन गरेको देखिन्छ। उनका श्रीमान शिवजी यादव फ्रम नेपाल, नेकपा र एमाले हुँदै जसपा नेपाल लगायतमा फनकुमार इमाली सांसद भएका पात्र हुन्। श्रम मन्त्रीमा सप्तरी 2बाट सीके राउतलाई हराएका रामजी यादव नियुक्त भएका छन्। यसअघि रासोपाले आँखा डाक्टरलाई श्रम मन्त्री बनाएको थियो। अहिले मन्त्री बनेका रामजीको समेत खास ठूलो विज्ञता छैन, तथापि परिणाम दिने गरी काम गर्ने बताएका छन्।
हाम्रो पार्टीले जिम्मेवारी दिनुभएको छ, पार्टीले जिम्मेवारी दिनुभयो। अब हामीले देश बनाउनको लागि हामीले जे जिम्मेवारी भूमिका खेल्नुपर्छ हामी त्यो खेल्छौँ र एउटा राम्रो एउटा सेट गर्छौँ हामी, एउटा डिफाइन पनि गर्छौँ हामी कि काम कसरी हुन्छ भनेर।
रविको सबैभन्दा शक्तिशाली कदम र निर्णायक सुझबुझ पुस 13मै देखियो। देशको आवश्यकतालाई ध्यानमा राखेर प्रधानमन्त्री नै दिएर बालेन शाहसँग एकता गर्दा चैत 13मा देशले रासोपाकै सरकार पायो। त्यसयता उनी किङ मेकरकै भूमिकामा छन् र बालेनलाई सहज समर्थन पनि दिइरहेका छन्। अर्थात् बालेनले गृहमन्त्रीका रूपमा डीपी अर्याललाई चाहेका थिएनन्। रविले ठिकै छ, तपाईँलाई सहज हुने गरी गर्नुहोस् भनेपछि सुदन गुरुङ गृहमन्त्री बने। अहिले रविको चाहना पनि पूरा भयो, डीपी सभामुख बनेका छन्। यी दुई बीचको सहकार्यमा चेक एन्ड ब्यालेन्स पनि चलिरहेको छ, जसबाट केही दलले चकमा खाइरहेका छन्। जस्तो कि रविले राप्रपाका ज्ञानेन्द्र शाहीलाई भेटेर उपसभामुखमा समर्थन गर्ने विश्वस्त पारेका थिए। तर पुरातनवादी व्यवस्था विरोधी शक्तिलाई साथमा लिएर जानुभन्दा नयाँ उदाएको श्रम संस्कृतिलाई समर्थन दिनु न्यायपूर्ण हुने भन्दै बालेनले अडान लिएपछि रविले पनि समर्थन दिए र हर्क साम्पाङको पार्टीकी 25 वर्षीय रुबी कुमारी ठाकुर देशको उपसभामुख बनेकी छन्। तर यही विषयलाई लिएर संसदमा राप्रपाले बवण्डर मचायो। ज्ञानेन्द्र शाहीले रविले धोका दिएको दावी गरे।
एक थान उपसभामुखको पद हाम्रो प्राथमिकता नै थिएन र छैन पनि। तथापि संसदको सबभन्दा ठूलो दलबाट नै प्रस्ताव आएपछि अन्य पुराना राजनीतिक दल र हामी परिवर्तन खोज्ने राजनीतिक दल बीचको ध्रुवीकरणको सम्भावनालाई मध्यनजर गर्दै उम्मेदवारी दिने टुङ्गोमा पुगेका थियौँ। रासपा सभापतिबाटै सहयोगको आश्वासन प्राप्त गरेपछि राप्रपा संसदीय दलको सर्वसहमत निर्णयले हामीले उपसभामुखमा उम्मेदवारी दियौँ।
पत्थरको जवाब फुल भने जस्तै रविले ज्ञानेन्द्र शाहीसँग धेरै सहकार्य बाँकी रहेको भन्दै सम्बन्ध कायम रहेको बताए।
धोका भन्दा पनि कहिलेकाहीँ के हुन्छ भने अन्तिम समयमा कहिलेकाहीँ हामीले सही निर्णय गर्ने समय आउँदाखेरि कहिलेकाहीँ अन्य फ्याक्टरहरूले पनि काम गर्छ। चाहिँ मेरो असाध्यै राम्रो साथी हो, उहाँ सधैँ साथी रहिरहनुहुन्छ। राजनीतिक सहकार्य हाम्रो कयौँ सहकार्य गरेर बाँकी नै छ, एउटा मागले कहाँ जाडो।
तर रासोपाले समर्थन फेरेपछि राप्रपा आक्रोशित नै छ। युवा युवा भनेर मात्रै नहुने रहेछ। राजनैतिक आचरण र विश्वसनीयताको परीक्षणमा रासोपा असफल भएको दावी राप्रपाकी खुशबु ओलीले गरिन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी बोलीको पक्का रहँदै आएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले उदाउँदै गरेको आफ्नो राजनीतिक इतिहासमा आफ्नै शब्द र प्रतिबद्धतामाथि विश्वास गरिहाल्न नसक्ने नजिर स्थापित गरेको छ। यसमा मलाई निकै दुःख लागेको छ। आजको प्रश्न पदको होइन, राजनीतिक आचरणको हो। सम्माननीय सभामुख महोदय, उहाँहरूको यस किसिमको अविश्वसनीय शैलीले राप्रपाको पार्टीको पनि विश्वसनीयतालाई समेत अनावश्यक रूपमा असर पुर्याउने काम भएको छ। यसलाई राप्रपाले भुलिदिनेछ, माफ गरिदिनेछ।
राप्रपाले पहिला खुशबु ओलीलाई उपसभामुखको उम्मेद्वारका रूपमा अघि सारेको थियो, तर पछि पार्टी उपाध्यक्ष बुद्धिमान तामाङकी श्रीमती सरस्वती लामालाई उम्मेद्वार बनायो। त्यसपछि रासोपाको पनि समर्थन फेरिएको केही नेताहरू बताउँछन्। त्यसको पनि उनीहरूले जवाब दिएका छन्।
थाहा छैन उहाँले कुन आधारमा भन्दै हुनुहुन्छ, कोसँग कुरा भएको थियो, म त्यो कुरामा जानकार छैन होइन।
अब मैले चाहिँ ट्रम्पसँग कुरा भएको थियो हिजो मेरो, दुईवटा हेलिकप्टर पठाइदिन्छु भन्नुभएको थियो, पठाउनु भएन भनेर भन्दैमा तपाईँ पत्याउनुहुन्छ होइन? त्यो त प्रमाण पनि चाहियो नि, कोसँग कुरा भएको थियो, के भएको थियो भनेर।
मन्त्री बर्खास्ती र उपसभामुख नियुक्तिमा चकमा दिएको रासोपा र सरकारले पछिल्लो समय केही यस्ता कदम चालेको छ जसले राजनीतिमा नयाँ तरंग पैदा गरेको छ। 17 राजदूतहरूलाई एउटै मञ्चमा राखेर बालेनले भेटघाट गरे। यसअघि छुट्टा छुट्टै महत्व र भेटघाट दिने परम्परा अन्त्य भयो। त्यसमा पनि प्रधानमन्त्री बालेन र भारतीय राजदूत नवीन श्रीवास्तवलाई चुच्चे नक्साका अगाडि राखेर खिचिएको तस्बिर चर्चामा छ। यो चुच्चो भारतद्वारा मिचिएको नेपाली भूमि र भारतले अस्वीकार गरेको नेपाली नक्सा हो। केपी शर्मा ओली र रमेश लेखकको पक्राउ र रिहाईले राजनैतिक रूपमा तरंग पैदा गरेको छ। 13 दिनमै छुटेको विषय अदालतको आदेश भए पनि सरकारले आधार प्रमाण पर्याप्त नभएकै कारण र अनुसन्धान चलिरहेको कारण देखाएर मुद्दा दायर गर्न नसकेपछि उनीहरू रिहा भएका हुन्। यसले पक्राउ र छुट्टिहाल्ने श्रृङ्खला चलेको विषयप्रति जनता नै आक्रोशित हुने अवस्था बन्दै थियो। तर त्यसको ड्यामेज कन्ट्रोल मन्त्री बर्खास्तीको चर्चा र उपसभामुख नियुक्तिमा सरकार गर्न सफल भएको छ। शेरबहादुर देउबा र आर्जु राणा देउबालाई पक्राउ गर्ने सरकारको निर्णयले अर्को तरंग पैदा गरेको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ गर्न पुर्जी नै जारी भएको छ। हङकङमा रहेका उनीहरू नफर्किए इन्टरपोल मार्फत पक्राउ गर्ने तयारी छ, जसमा जनताको समेत सरकारले साथ पाइरहेको छ। तर टकरावपूर्ण देखिने केही कदमहरू पनि छन्। बालेन शाहसँग निकट भएकै कारण मन्त्री पाएका दीपक कुमार शाहलाई बर्खास्ती गर्न रवि हतारिनु र आक्रामक हुनु, रविको राप्रपालाई उपसभामुख दिने निर्णय विरुद्ध उभिएर बालेन शरम संस्कृतिकी रुबीको पक्षमा उभिनु, रविको कोर टिमभित्रका पात्रलाई बालेनले सरकारमा स्थानै नदिनु, यी सबै विषय शक्ति सन्तुलन मात्रै हुन् कि शक्तिको टकराव पनि होलान्? यसको जवाब समयले बिस्तारै दिनेछ। यदि रवि र बालेन एक रहन सके र सहकार्य मजबुत बन्यो भने देश बन्नेछ, देशले सही दिशा लिनेछ। नत्र यिनीहरू बीच पदमोह र शक्तिको टकराव चल्यो भने विभाजन र दुर्घटनाभन्दा अर्को हुने छैन। न त पार्टी न संसद सरकार कसैले पनि परिणाम दिने छैनन्। जनताले समेत यिनीहरूलाई कहिल्यै माफ गर्ने छैनन्, किनकि अहंकारले ठाउँ पायो भने सहकार्य टुट्नेछ, तर देश निर्माणको एजेन्डाले प्राथमिकता पायो भने नेपालको राजनीतिमा रवि बालेन युग अझै शक्तिशाली भएर उदाउने निश्चित छ। त्यसैले अहिले शङ्का गर्ने होइन, काम गर्न दिने हो, परिणामको मूल्याङ्कन गर्दै जाने हो। तीन यस्ता अपराध जो पछिल्लो केही समयकै अन्तरालमा घटे, प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।